पर्सि आइतबार 16 गते दिउँसो 2 बजे हाम्रो शान्तिपूर्ण प्रदर्शन। यदि शान्तिपूर्ण प्रदर्शनले भएन भने मङ्सिर 4 गते हाम्रो अशान्तिपूर्ण प्रदर्शन पनि म यहीँबाट घोषणा गर्न चाहन्छु। र यो हामी सरकार बनाएको हामीले एक हप्ता एक महिनाभित्र चाहिँ हत्याराको कारबाही, भ्रष्टाचारीको छानबिन र अन्तरिम संविधान लेखेर सम्पूर्ण मागहरू पुरा गर्ने, नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गराउने घोषणा पनि गर्न चाहन्छौँ। एक वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा निःशुल्क गर्न सकिन्छ। 100 खरब बजेट हामीसँगै छ। हामी चाहिँ आकाशमा हेरेर बिग्रेको गढेको धन यही छ होइन। हाम्रो जल, जङ्गल, जमिन, जडीबुटी, जनस्रोत, जल सबै कुरा सदुपयोग गऱ्यो भने कोही नेपालीलाई विदेश जानु पर्दैन। सारा नेपाली करोडपति छन्। हाम्रो ल्यान्डलक कन्ट्री होइन, हाम्रो सिप चढ्यो भने कोसीबाट जाने पुगिन्छ। हाम्रो चाहिँ माइन्डलक कन्ट्री हो। हाम्रो चाहिँ दिमागको ढक्कन बन्द भएको छ र अगाडि कालो चस्मा लगाएको हामीले ऐनामा हेर्दा नि आफैलाई कालो देख्छौँ कि खतम देख्छौँ कि हामी। नामै राम छ, नामै शिव छ, नामै कति खतरा छ नि हाम्रो नामहरू होइन। तपाईँको नाम के अरे होइन?
विष्णु।
नामै विष्णु छ होइन। प्रत्येकको नाममा केही न केही छ कि खतरा छ कि होइन। हाम्रो स्वर्ग जस्तो देश, भगवान् जस्ता जनता छन्, तर हामीले आफूलाई चिन्न सकेनौँ। 5 वर्ष 3 वर्षमा नेपालको ऋण तिरेर सारा नेपालीलाई रोजगार कसरी दिने भन्दाखेरि चाहिँ हरेक पालिका 300 रोजगार भनेर अहिले हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाइरहेको छौँ। र त्यसभन्दा पछाडि चाहिँ हामीले प्रत्येक वडामा गऱ्यौँ भने चाहिँ त्यो आनन्दले 21 लाख रोजगार पाउँछन्। 5 वर्षमा 3000 खरब बजेट पनि भइहाल्छ। अहिले भर्खरै 3600 खरबको चालै छ भनेपछि प्रत्येक पाहाडलाई त्यति पर्छ भनेपछि अब सबै कुराहरू छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ अब विश्व, अर्को कुरा चाहिँ हामीले नेपाललाई विश्वको राजधानी, विश्वको गुरु राष्ट्र चाहिँ बनाउने भनेर विश्व शान्ति सङ्गठन चाहिँ हामीले कपिलवस्तुको बाणगङ्गामा बनाउँदैछौँ। विश्वको स्विस मोड ब्याङ्कमा सबभन्दा धेरै पैसा इन्डियन र चाइनिजको छ कि, राख्न पनि टाढा, निकाल्न पनि टाढा।
उम्,
त्यही भएर हामीले धनगढीमा चाहिँ एउटा गोर्खा वर्ल्ड ब्याङ्क भनेर चाहिँ हामीले धनगढीमा एउटा परिकल्पना गरेको छौँ। एउटा चाहिँ गोर्खाको सर्वोच्च अदालत गोर्खामा बनाउने, न्याय नपाए गोर्खा जाने भन्ने कथनलाई गर्न त्यहाँ हामीले गोर्खामा बनाउँदैछौँ।
उम्, हजुर।
कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो भनेर हामीले त्यो बाटोहरू पनि बनाउँदैछौँ है।
उहुँ।
अनि त्यसभन्दा पछाडि चाहिँ 7वटा प्रदेशमा 7वटा चक्र, चक्रहरू थाहा छ हजुरलाई?
चक्र?
चक्र, साधना, योग है, चक्र हुन्छ होइन।
हजुर, शरीरमा 7वटा चक्र हुन्छ भने।
त्यस्तै गरेर हाम्रो तपाईँको 3 नम्बर प्रदेश कुन चक्र पऱ्यो? तपाईँको मणिपुरा चक्र पऱ्यो होइन। मूलाधार चक्र 1 नम्बरमा होइन। अनि त्यसपछि स्वाधिष्ठान चक्र, मणिपुरा चक्र, त्यसपछि अनाहत चक्र, अजना, त्यसपछि विशुद्ध चक्र, अजना चक्र र सहस्रार, 7वटा चक्र हुन्छ कि है।
उहुँ, उहुँ,
यो चक्र खोल्यो भने चाहिँ, यो चक्र खोल्यो भने चाहिँ तपाईँले यो चक्र खोल्यो भने सबैको माया लाग्छ कि है।
उहुँ।
तपाईँले मायाको चक्र, मनको चक्र जित्नुहुन्छ कि। तेस्रो आँखा खोल्ने छ, त्यो खोलेपछि तपाईँलाई शुद्ध कुराहरू बोल्न सिक्नुहुन्छ कि। यो चक्र खोलेपछि अब तपाईँलाई पृथ्वी स्वर्ग लाग्छ, सबै मान्छे भगवान् लाग्छ कि। यो चक्र खोलेपछि तपाईँ सिधै शिव पार्वतीसँग डाइरेक्ट कुण्डली।
हजुरको चाहिँ कतिवटा चक्र खुल्यो?
अनि मैले त 7वटा चक्र पहिले खोलिसकेँ है।
हजुर।
अनि त्यही भएर चाहिँ अब म शिव पार्वतीसँगै बसिरहेको हुन्छु, वैकुण्ठ, ब्रह्मा, विष्णुसँगै बसिरहेको हुन्छु होइन। सुन्दा अचम्म लाग्छ, यो कुरा सत्य हो, भएको कुरा हो क्या होइन।
हजुर।
मलाई चाहिँ के थाहा थियो भन्दा मैले गाँजा लिगल हुनुपर्छ त मलाई गजडी भन्छ भने थाहा थियो। मैले पहिल्यै त्यही विषयमा मास्टर गरेको, त्यही भएर त्यही विषयको डक्टर भएको होइन।
उहुँ,
मैले यस्ता कुरा गर्दा ममा पागलपन छ भन्ने कुरा सबैले बुझ्छन्, त्यही भएर म पहिल्यै पागलको डक्टर भएको होइन।
हजुर।
अनि त्यही भएर मलाई यो कुरामा केही पनि आपत्ति छैन। नेपालमा गाँजा वैधानिक हुनैपर्छ है, यो साल वैधानिक हुनैपर्छ।
उहुँ, उहुँ,
पानी, खानी, माटो सबै कुरा वैधानिक हुनैपर्छ। जडीबुटी नै जडीबुटीको देश हो, भगवान् नै भगवान्को देश हो, ऋषिमुनि नै ऋषिमुनिको देश हो। अहिले आएर हाम्रो दिमागको ढक्कन र आँखाको चस्मा मात्रै हाम्रो कालो भएर हो। दिमागको ढक्कन खोलेर आँखा कालो चस्मा हटायो भने सबै नेपाली करोडपति छन्, सबै नेपाली धनी छन्, देश स्वर्ग जस्तो छ, सबै नेपाली भगवान् जस्ता छन् होइन। जस्ट हामी चाहिँ बिग्रेको भनेको डिभाइड एन्ड रुल, हामीलाई लडाइयो, पहिला पार्टीको नाममा लडाइयो है, त्यसभन्दा अगाडि जातका नाममा लडाइयो, त्योभन्दा अगाडि वर्गका नाममा लडाइयो, अहिले आएर पुस्ता जेनजी र जेनवाई भनेर लडाइँदैछ है।
उहुँ,
भनौँ न हामीलाई जस्ट विदेशीहरूले आएर लडाउनु खोजेर उनीहरूले हामीमाथि उपनिवेश लाउन खोजे र आन्दोलन गर्छौँ। र यो आन्दोलनबाट चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ हामीले स्पेसल्ली केपी ओली र रमेश लेखकको घरमा गएर उनीहरूलाई चाहिँ त्यहाँबाट निकाल्ने प्रयास गर्छौँ।
उहुँ,
र हामीले यो सरकारलाई 21 दिनको अल्टिमेसन दिन चाहन्छौँ। यदि मङ्सिर 3 गतेसम्म पनि हजुरहरूले यदि हाम्रा मागहरू पुरा गर्न सक्नु भएन, अस्ति हामीले लगभग लगभग एक महिनाको अल्टिमेसन दिएको थियौँ, आज सकियो अल्टिमेसन है।
उहुँ,
हाम्रो आज 14 गतेसम्मको अल्टिमेसन थियो, 14 गतेसम्म गर्ने भए गर्नुहोस्, नगर्ने भए घिसारेर निकाल्छौँ भनेको थियौँ, तर उहाँहरूले प्रयास अलिकति गर्नुभएको जस्तो देखिएको छ रिसेन्टली। र मेन चाहिँ हामीले अहिले यिनीहरूलाई हटाउँदाखेरि फेरि काङ्ग्रेस एमाले माओवादी आयो भने अर्को आपत, त्यही भएर चाहिँ हामीले सुशीला कार्की र ओम प्रकाश अर्याललाई चाहिँ हामीले 21 दिनको अल्टिमेसन दिन चाहन्छौँ।
उहुँ, उहुँ, उहुँ,
र बालेन शाहलाई पनि यदि 21 दिनभित्र चाहिँ तपाईँहरूले जेनजीको माग पुरा गर्नु भएन भने पर्सिदेखि हाम्रो शान्तिपूर्ण प्रदर्शन र माघ के अरे मङ्सिर 4 गतेदेखि अशान्तिपूर्ण प्रदर्शन चाहिँ हामी गर्न बाध्य हुनेछौँ। हामी शान्ति चाहन्छौँ, हामी निकास चाहन्छौँ, देशमा विकास चाहन्छौँ र हामी हत्याराहरूको छानबिन होस्। र आज हामीले मेनली चाहिँ जुन हाम्रो 80 जना शहीदहरू हुनुभयो, ज्यान गुमाउनु भयो, उहाँको आत्माको चिर शान्तिको कामना गर्दै गुरु गोरखनाथसँग चाहिँ हामी एउटा एक वर्षमा हामीले यो गोरख राज्य है, हामी चाहिँ एउटा गोरखनाथको आशीर्वाद लिएर गोरख राज्य बनाउने भनेर चाहिँ र 2100मा पृथ्वी स्वर्ग बनाउने भनेर एक वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली निःशुल्क गर्न सक्छौँ।
हजुर। उहुँ,
100 खरब पैसा आनन्दले आउँछ। यो देशमा पैसा छ, देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो।
उहुँ,
हाम्रो चाहिँ म खास अहिले कोशीतिर पूर्वतिर घुमेर आएँ र मैले के पत्ता लगाएँ भन्दाखेरि चाहिँ नेपाल चाहिँ ल्यान्डलक कन्ट्री होइन रहेछ, भूपरिवेष्टित राष्ट्र होइन रहेछ कि, नेपाल चाहिँ माइन्ड लक कन्ट्री रहेछ कि।
उहुँ,
भन्नु खोजेको दिमाग चाहिँ बन्द भएर रहेछ कि होइन, दिमाग परिवेष्टित राष्ट्र रहेछ कि।
उहुँ, उहुँ।
किन
तपाईँले यो पत्ता लगाइसकेपछि दिमाग कसरी खोल्ने त अब?
म दिमागकै डक्टर हो, म भन्दैछु नि, तपाईँ चिन्ता नगर्नु न है।
अँ,
अनि खास यो म कोशीमा गएर चाहिँ के बुझेँ भन्दाखेरि त्यहाँ 5वटा क्रुज सिपहरू एकैचोटि ल्याउन मिल्दो रहेछ र 5वटा क्रुज सिपहरू त्यहाँबाट लैजान पनि मिल्दो रहेछ, अमेरिका अस्ट्रेलिया पुगिँदो रहेछ कि है।
उहुँ,
अब दिमागमा चाहिँ के रहेछ भन्दा नेपाललाई मैले स्वर्ग जस्तो बनाउँछु भनेको छु नि त, मैले बनाउने होइन कि, भगवान्ले पहिल्यै बनाइदिनु भएको छ कि।
उहुँ,
जस्तो आँखा बन्द भएर रहेछ, कालो चस्मा लगाएको रहेछ, हामी कसैले देख्न सकेको रहेछ, म त्यसलाई चाहिँ कालो चस्मा हटाएर नेपाल चाहिँ स्वर्ग जस्तो छ भनेर देखाइदिन्छु क्या।
उहुँ, उहुँ,
अर्को भनेको चाहिँ मैले दिमाग किन ढक्कन लागेको भनेको भन्दाखेरि चाहिँ मलाई अस्ति महालक्ष्मी पूजामा मैले हाम्रो महालक्ष्मी देवीसँग पनि मागेँ भने होइन। अनि यसरी अब के हुन्छ भन्दाखेरि तपाईँ पनि महालक्ष्मी नै हो, तपाईँ पनि दुर्गा हो, तपाईँ पनि सरस्वती हो है। तपाईँले तपाईँलाई नचिन्यायो, मैले मलाई नचिन्यायो, हाम्रै भूमि नचिन्यायो है। अनि महालक्ष्मीले के भन्नु भन्दा, हेर बाबु नेपालीलाई के चाहियो तँलाई भन्नुभएको थियो। केही चाहिएन आमा, हरेक नेपाली करोडपति हुनु पऱ्यो, देश स्वर्गस्थ हुनु पऱ्यो भनेको। अनि उहाँले के भन्नु भन्दाखेरि देश त स्वर्गस्थ छ नि बाबु होइन, देख्नेले देखेनन्, करोडपति त पहिल्यै छन् नि बाबु है।
उहुँ, उहुँ,
अहिले भर्खरै नेपालको साल मात्र सदुपयोग गऱ्यो भने 3600 खरब छ बाबु होइन, खयर त्यति छ, बर त्यति छ, अरू भनौँ न अरू अरू होइन, हर्रो बर्रो अम्ला त्यति छ, जङ्गलभरि जडीबुटी छ होइन, हाम्रो थाकल त्यति छ, थाकलले मात्रै नेपाललाई अरबपति बनाउन सकिन्छ। तेरो काम त अरबपति बनाउने हो बाबु, करोडपति त नेपाली पहिल्यै छन् भन्नुभयो। अनि मलाई एकदम खुसी लाग्यो त्यो देखेर र त्यहाँबाट झन् ढुक्क भयो।
उहुँ,
अनि त्यसभन्दा पछाडि चाहिँ हामी छठी माताको पूजा गर्न गइयो र छठी माताले को हुनुहुँदो रहेछ, के हुनुहुँदो रहेछ भनेर हामीले थाहा पाउनु मन लागेको थियो र पत्ता पनि लाग्यो होइन। त्यहाँ गएर खास छठी माता चाहिँ शिवजीको, हाम्रो गोरखनाथको हाम्रो बुहारी हुनुहुँदो रहेछ होइन। जेठो छोरा हाम्रो कार्तिक, कार्तिकको श्रीमतीको नाम चाहिँ छठी रहेछ। अनि छठीले चाहिँ त्यहाँ पूजा गरेर यताउता गरिसके पछाडि 3 दिनसम्म उपासना गरेर चाहिँ अनि तारकासुरलाई मार्नु भएको रहेछ क्या। अनि त्यसै त्यो धनुष त्यही रहेछ र पछि रामले चाहिँ त्यो धनुषलाई भाँच्दा एउटा आकाश एउटा पातालमा गएर त्यहाँ धनुष धाममा चाहिँ त्यहाँ एउटा धनुष पनि रहेछ है।
उहुँ।
अनि हामीले सुनखानी पनि हेरेर आयौँ, नवलपरासीको 10 खरबको सुन रहेछ त्यहाँनिर होइन। अर्को हामीले यता हिराखानी पनि हेरेर आयौँ होइन। यताको नीलगिरी पहाडमा र यता हिमचुली दुईवटा पर्वतमा चाहिँ हामीले दुईवटा हिराखानी, एउटामा चाहिँ निलो हिरा, एउटा रातो हिरा, हिरा पनि 6 प्रकारको हुँदो रहेछ होइन।
हिराखानी चाहिँ कहाँ हेर्नुभयो? उहुँ,
त्यो पनि एकदमै धेरै रहेछ। र मेन चाहिँ हामीले अस्ति पत्ता लाग्छ रुबीमा चाहिँ 6वटा पहाड रहेछ। 1 किलो रुबी कति पर्छ थाहा छ हजुरलाई? रुबीको त भ्याली छ नि त हाम्रोमा। 1 किलो रुबीको चाहिँ 15,000 के अरे 15 करोड पर्छ कि 1 किलोको के। त्यसको 6वटा पहाड रहेछ कि हाम्रोमा के है।
उहुँ,
अब 1 किलोको, अब नेपालको पानीलाई कति पर्छ हजुरलाई थाहा छ? मैले गफ हाने होइन, एकदम साइन्स हो, फ्याक्ट हो, हजुरहरू गरेर हेर्नु होला त।
उहुँ,
हाम्रो संसारसँग महँगो पानी कुन हो? ग्लेसियर वाटर हो नि त होइन। ग्लेसियर वाटर भन्नु हजुरको हाम्रो जुन गोसाइकुण्डको पानी छ नि, सूर्यकुण्डको पानी छ नि, त्यो चाहिँ 1 लिटर कति पर्छ भन्दाखेरि चाहिँ $4000 पर्छ कि होइन।
उहुँ, उहुँ,
400देखि 4000 डलरसम्म, 400 डलरको हिसाब गरौँ न, 1 लिटर पानीलाई 50,000 पर्छ कि। भनेपछि त हामी गरिब होइन नि त, हामी त पानी बेचेर हामी संसारको धनी हुनुपर्ने मान्छे हो।
उहुँ,
तर यहाँ चाहिँ दिमागमा चाहिँ ढक्कन लागेको रहेछ कि र आँखामा चाहिँ कालो चस्मा लागेको रहेछ। हामीले देशलाई चिनेनौँ, हामीले देशलाई बुझेनौँ। अनि आज चाहिँ मेनली भन्नुपर्दा हामीले 3 वर्षमा नेपालको ऋण तिर्न सक्छौँ। अर्घाखाँची र कपिलवस्तुको साल मात्रै बेचेर नेपालको ऋण तिर्न पुग्छ कि। तपाईँको जिल्ला कुन होइन?
उहुँ। चितवन।
चितवनकै साल बेचेर पनि पुग्छ कि नेपालको ऋण तिर्न। फेरि तपाईँलाई चितवनकै बारेमा मैले भनौँ कतिको थाहा छ हजुरलाई है?
जसो हजुर भन्नुहोस्।
खास चितवनको नाम चितवन कसरी भयो है?
अब भन्नु भन्नु न कसरी भयो?
है खास चाहिँ अब 33 कोटी देवी देवताहरू बस्न आउने ठाउँ, मिटिङ गर्ने ठाउँ होइन, त्यहाँ सबै कुरा गर्ने ठाउँ हाम्रो देवघाट होइन।
उहुँ,
होइन, देवगढबाट चाहिँ देवघाट भएको, नारायणगढबाट नारायणघाट भयो जस्तै देवताहरू त्यहाँ हरेक वर्षको माघको पूर्णिमाको दिन, के अरे माघको सङ्क्रान्तिको दिन आउनुहुन्छ हरेक वर्ष।
उहुँ, उहुँ,
त्यहाँ मेला पनि लाग्छ, हजुरलाई थाहा छ होला है होइन।
उहुँ,
माघे सङ्क्रान्ति हामीले भगवान्हरू 33 कोटीलाई बोलाउँछौँ है। उहाँहरूलाई चाहिँ यसो अल्छी लाग्यो भने चित्त बुझाउने, स्वर्गलोकमा यसो अल्छी लाग्यो भने चाहिँ चित्त बुझाउने आउने वन चाहिँ चितवन हो कि है।
उहुँ।
भगवान्हरू चित्त बुझाउनलाई यसो वनतिर घुम्न मन लागेन आउने ठाउँ भएर चितवन भएको है।
चित्त बुझाउने वन भएको भएर चितवन भयो। हजुर।
अनि नारायणघाटको हो थाहा छ हजुरलाई है।
उहुँ,
नारायणघाटमा चाहिँ यो नारायण भनेको चाहिँ भगवान् विष्णु है।
उहुँ,
नारायणघाटले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ संसारभरि होइन, पृथ्वी विश्व ब्रह्माण्डभरि चाहिँ सबैतिर शासन गर्ने कसले? विष्णुले हो कि होइन?
अँ,
होइन, महालक्ष्मीले हो कि होइन? अर्थमन्त्री महालक्ष्मी, प्रधानमन्त्री विष्णु है।
उहुँ,
त्यसरी चाहिँ हाम्रो विश्व ब्रह्माण्ड चल्थ्यो। कहाँबाट चल्थ्यो? तपाईँकै जिल्ला नारायणघाटबाट है।
उहुँ,
भरतपुरको नाम कसरी भरतपुर भयो है? राम कहाँ जन्मेको? रामको छोरा कहाँ जन्मेको होइन?
उहुँ,
लवकुश कहाँ जन्मेको है? माडीमा है त है, त्रिवेणीको पारिपट्टि होइन।
हजुर।
लवकुशको गुरु को? वाल्मिकी है। वाल्मिकी कहाँ? त्यहाँ। सीता कहाँबाट पातालमा लोकमा जानुभएको? चितवनबाटै है। राजा भरतले कहाँ बसेर राज्य गरे? भारत कसरी बन्यो है? त्यो चितवनबाटै हो है। हजुरलाई यो कुराहरू थाहा थिएन इच्छा काममा होइन।
चितवनको कहाँ हो भन्नुहोस् न?
हजुर
चितवनको कहाँ हो राम?
रामको ट्याक्कै त भनौँ न, अब के छ भन्दाखेरि चाहिँ अयोध्या पनि त्यतिखेर हाम्रो राज्यमै पर्थ्यो कि त्यतिखेर है। अनि 120 किलोमिटरको त्यहाँ ठुलो राज्य थियो। पहिला चाहिँ विष्णुको पालामा लगभग 400-500 किलोमिटरको एरिया थियो, काठमाडौँ पनि पर्थ्यो, सबै कुरा पर्थ्यो। पछि रामको पालामा चाहिँ अलि सानो भएको थियो, 120 किलोमिटर एरिया थियो। त्यो मध्ये चाहिँ हाम्रो भनौँ न अलिकति अब यतादेखि लिएर रामको ठुलो राज्य थियो, त्यो मध्ये मेन बस्नु भएको र मेन घर भएको भनेको चाहिँ हाम्रो जुन वाल्मीकि आश्रम छ नि हो त्यहीँनिर हो कि। पहिला राम त्यहाँ हुनुहुन्थ्यो, सीता पनि त्यही बस्नुहुन्थ्यो होइन, ऊ पनि त्यही जन्मे, सबै त्यही जन्मे, पछि त्यहाँनिर भएको है। त्यहाँनिर हजुरको अर्को पनि छ फेरि कुराहरू है। त्यहाँनिर चाहिँ 88,000 ऋषिमुनि आएर तपस्या गरेको साधनाहरू पोखरी पनि छ। भने चितवनकै यति धेरै कुराहरू छ नि त, तपाईँलाई हामीलाई थाहै थिएन। इच्छा कामना मनोकामना कसरी आउनुभयो त? तिहार भाइटिका किन लगाइयो थाहा छ हजुरलाई? तपाईँले टिका लगाइदिनु भयो कि भएन?
लगाइदिएँ।
अनि किन लगाइदिनु भयो, के भन्नु, के माग्नुभयो है?
दाजुभाइको उन्नति प्रगति होस् होइन, के भन्छ यो मृत्युले पनि लान नसकोस् भनेर उहाँहरूको कामनाको लागि, दीर्घ जीवनको लागि।
कोसँग माग्नुभयो
कोसँग? यमलोक राजासित अरे।
है? खास यमुनासँग माग्नुभयो क्या हजुरले है। हे दिदी यमुना भनेर माग्नुभयो क्या हजुरले। हे दिदी यमुना, मेरो भाइ छन्, मेरा दाइ छन् है, मेरा दिदी छन्, मेरा बहिनी छन्, उनीहरूलाई मैले तिनै धर्को टिका लगाइदिएछु, नौवै थोपले टिका लगाइदिएछु, सप्तरङ्गी टिका लगाइदिएछु, तपाईँका दाइ यमराज है, यति उनीहरूलाई लिन गए पनि बाटोमा चिनेर चाहिँ ए यिनीहरू मेरा भाइ हुन् भन्ने सोचेर, आफ्नो सोचेर चाहिँ फर्काइदिनु है भनेर टिका लगाएको हो कि।
हो।
यमराजले आए पनि तपाईँका भाइहरूलाई अब लान सक्दैनन् कि, चिन्छन् अनि फर्काइदिन्छन् कि। अनि हाम्रो संस्कार संस्कृति खतरा होइन त है। तपाईँलाई अर्म पर्म ऐचो पैचो भनेर थाहा छ यो कुराहरू है?
थाहा छ।
राम्रो हो कि होइन? हाम्रो 300 नेपालमा कतिवटा चाडपर्व छन् थाहा छ?
राम्रो हो।
365 दिनमा कति दिन चाडपर्व हुन्छ? तपाईँकोमा धान रोप्ने मेला हुन्छ के हुन्छ?
हुन्छ, मेला हुन्छ।
काम हुन्छ कि मेला हुन्छ है? हाम्रोमा काम हुँदैन कि है, जागिर हुँदैन, नोकरी हुँदैन हाम्रोमा होइन, गएर गिर्ने पनि होइन है। हामी कसैको नोकरी चाकरी गर्न जन्मेको पनि होइन है त। हामी त मेला गर्न जन्मेको, धान रोप्ने मेला, मकै गोड्ने मेला, मकै छर्ने मेला होइन, कोदो रोप्ने मेला, कोदो गोड्ने मेला, कोदो उठाउने मेला, हरेक दिन मेला क्या। अब मकै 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 नगर्ने मेला होइन, यो पनि मेला हो, खुसी हो होइन।
यो भाषण गर्ने पनि मेला हो।
हामी नाच्दै गाउँदै रमाउँदै देश बनाउँदै हो है। हामी जति रुनु थियो रोइसक्यौँ, हाम्रो 80जना भाइहरू बहिनीहरू गुमायौँ है। उहाँहरूको मैले आत्मालाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि तपाईँको जुन ज्यान गयो, तपाईँको जुन रगत बग्यो है, तपाईँहरूले जुन नेपाल बनोस्, भ्रष्टाचार अन्त्य होस् भनेर आफ्नो बलिदान दिनुभयो, तपाईँको सपनालाई मैले मर्न दिने छैन। यही ठाउँमा जलाउँदादेखि लिएर पोस्टमार्टम गर्दासम्म तपाईँहरूको अगाडि बसेर है तपाईँहरूलाई मैले यो गरेको छु है। अनि त्यही भएर चाहिँ सम्पूर्ण शहीद परिवार, सम्पूर्ण घाइते परिवार, सम्पूर्ण नेपालीहरूमा चाहिँ मैले हार्दिक के अनुरोध गर्न चाहन्छु भन्दा शहीदको सपना खेर जान दिनु हुँदैन। र ओमप्रकाश अर्याललाई र सुशीला कार्कीलाई चाहिँ हामीले यहीँ गर्नका लागि चाहिँ प्रधानमन्त्री मन्त्री बनाएको होइन। र त्योभन्दा अगाडि चाहिँ हामीले पहिला सुरु केपी ओली, रमेश लेखक र सिडिओलाई चाहिँ हामीले पहिला कारवाही गर्नुपर्ने हुनाले हामी 16 गतेको आन्दोलन चाहिँ हामीले माइतीघरबाट हामीले सुरु गरेर होइन उनीहरूको घरमा गएर उनीहरूलाई चाहिँ पहिला निकालेर उनीहरूलाई कारवाही गर्न नेपाल सरकारलाई बुझाइन्छौँ। यदि भोलिसम्म पनि नेपाल सरकारले सक्दैन भने नि हामी आफैले गर्छौँ कारवाही पनि, के गर्नुपर्छ है। शहीद परिवारलाई घाइतेलाई बुझाइन्छौँ, उहाँहरूले जे भन्नुहुन्छ हामीले त्यही गर्छौँ है त होइन। यदि यो सरकारलाई हामीले 3 हप्ताको अल्टिमेसन दिन्छौँ, 3 हप्तामा यो सरकारले गरेन भने फेरि के भन्छ सुशीला कार्कीलाई र ओमप्रकाश अर्याललाई पनि त्यहाँबाट निकालेर त्यसपछि आफै सरकार बनाएर आफै चलाएर यो देशलाई चाहिँ हामीले 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउँछौँ। करोडपति पहिले छन्, यसो ढक्कन दिमागको खोलिदिन्छौँ र आँखाको चस्मा खोलिदिन्छौँ। पहाडमा घर छ, हिमालमा तराईमा घर छ, अब हिमालमा पनि घर बनाउँछौँ। हरेक नेपाली करोडपति छौँ। अब हाम्रो चाहना चाहिँ अरबपति बनाउने पत्याउँदैनन्, तर करोडपति चाहिँ पहिले छौ तिमीहरू है।
हजुर, तपाईँ चाहिँ कति करोडपति हुनुहुन्छ?
म लगभग हजुरबाको सम्पत्ति 80 रोपनी जति जग्गा छ अर्घाखाँचीमा होइन, अनि बाउको पनि अलिअलि छ।
हजुर
1 रोपनीमा वर्षको 1 लाख कमाउँदाखेरि मैले वर्षमा जे होस् 1 करोडसम्म कमाउन सक्छु नेपालमै बसेर, हाम्रो योजना अनुसारले भयो भने है।
हजुर
र हरेक नेपालीको 20 रोपनी जति जग्गा छ एभरेजमा होइन।
हजुर। हजुरसँग यत्रो माइन्ड रहेछ, अहिलेसम्म चाहिँ किन तपाईँ अगाडि बढ्नु भएन?
एक रोपनीमा एक अरूले गर्लान् कि, आउलान् कि, देश बनाउलान् कि है। अब हाम्रो उता उता पहिला सुरु त म ओलीले बोलाउलान् कि, प्रचण्डले बनाउलान् कि, त्यसपछि अब नयाँ नयाँ आए उनीहरूले बनाउलान् कि, अर्को मेयर सेयर बने उनीहरूले बनाउलान् कि, सुशीला आएन उनीहरूले बनाउलान् कि भने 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 बिन्ती छ बनाइदिनुहोस्, हामीलाई रकेट बनाउन दिनुहोस्, हामीलाई नेपालमा मल बनाएको छौँ। आजभन्दा 8 वर्ष अगाडि नेपालभरि मल पुऱ्याएर इन्डियाभरि पाकिस्तानभरि मल पुऱ्याइरहेको छौँ। अहिले हामीले नेपालको रकेट उडायौँ, हामीले नेपालको पहिलो रकेट 2019मा गरुडा भन्ने धनुषामै गएर, किन धनुषामै गएर उडाइएछ मैले बल्ल थाहा पाएँ, किन भन्दाखेरि भगवान्को पालामा धनुषहरू सबै मिसाइलहरू होइन रकेटहरू चाहिँ त्यही धनुषाबाटै उठ्दो रहेछ कि। हामीलाई पनि त्यही भएर भगवान्ले धनुषै बोलाएर हामीले धनुषाकै धारापानीबाट 2019मा नेपालको पहिलो रकेट उडायौँ, सेटेलाइट बनायौँ, मिसाइल बनायौँ। हामी हुम्ला जुम्ला दार्चुला हरेक ठाउँमा पुगेर अहिलेसम्म 16 लाखभन्दा धेरैको निःशुल्क उपचारहरू गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। यो कुराहरू कसै कहिले पनि मिडियामा आएन कि है। अब कोरोनामा सरकारले सक्दिनँ भन्थ्यो, किन नसक्ने भनेर हामीले सक्छौँ भनेर पिपी मास्क बनायौँ, सेनिटाइजर बनायौँ, सबै कुराहरू बनायौँ होइन। त्यसभन्दा पछाडि चाहिँ भनौँ न यो अब वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20मा पऱ्यौँ। अमेरिका हामी जाने बेलामा हामीलाई यिनीहरूले स्वीकृति दिएन, एउटा लेटर दिएन है। अनि नेपालमा हामीले चाहिँ यो भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर होइन, गरिब दुखीलाई यहाँ खानादेखि लिएर भोजनदेखि लिएर पानीदेखि लिएर यहाँ उपचारसम्म व्यवस्था गऱ्यौँ। अस्ति काङ्ग्रेस एमालेका कार्यकर्ता आएर हाम्रो भत्काइदिए है, गरिब दुखीलाई गर्ने अस्पतालहरू, त्यही पनि हामीले फेरि सुरु गऱ्यौँ हिजोदेखि है। अनि फेरि हामीले त्यसलाई अगाडि बढाउँदैछौँ। नेपालको हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउने भनेर हामीले धेरै पालिकामा बनाइ पनि सक्यौँ है। कोल्ड स्टोर बनाउन त्यो पनि बनाइसक्यौँ। नेपालको किसानको उत्पादन अझै हामीले किनिदिन्छौँ, हाम्रो ग्यारेन्टी भयो। 7वटा प्रदेशमा हामीले 7वटा मात बनाउँदैछौँ होइन। नेपालको वन, हरियो वन नेपालको धन भनेर नेपालको जङ्गलमा के के पाइन्छ, के के जडीबुटी छन्, हिमालमा अजम्बरी कति छ, रुदन्ती कति छ होइन, अनि यार्सा कति छ, केसर कति छ भनेर सबै कुरा खोजेर आयौँ। पहाडमा हर्रो बर्रो अम्ला चिराइतो रातो च्याउदेखि लिएर सबै कुराहरू।
अहिले सामाजिक सञ्जालमा हजुरले जुन साल विभिन्न रुखहरूको नाम लिइरहनु भएको छ, सङ्ख्या ट्याक्कै भन्नुभएको छ, यो सङ्ख्या चाहिँ कताबाट कहिले गर्नुभयो तपाईँले?
यस्तो हो, नेपालमा 45% चाहिँ जङ्गल एरिया छ क्या है। नेपालको टोटल एरिया 1,81,000 होइन, अनि 181 वर्ग स्क्वायर किलोमिटर हो। त्यसको 45 भनेको अराउन्ड 90,000 जति हुन्छ कि। त्यसको 45मा चाहिँ 10 to 13.6% चाहिँ सालको फरेस्ट छ कि है। त्यो भनेको चाहिँ कति स्क्वायर किलोमिटर भयो है, 13 है, होइन 13.6 भयो होइन।
त्यताबाट हिसाब गर्नुभएको।
अनि तपाईँको यो 100 स्क्वायर किलोमिटरमा स्क्वायर मिटरमा चाहिँ कतिवटा साल हुन्छ है? 100 स्क्वायर मिटरमा तपाईँको अराउन्ड हाम्रो चाहिँ अहिले हेर्दाखेरि 40देखि 60वटा साल छ। त्यो हिसाबले गऱ्यो भने त त्योभन्दा पनि धेरै छ, तर अहिले गनिहालेछन् भने पनि अब हाम्रो चाहिँ थोरै भनौँ भनेर हामीले 3600 करोड भनेको।
हजुर।
3600 करोडवटा साल भनेको प्रत्येक नेपालीलाई 12-12वटा दिनु मिल्छ क्या अहिले है। एउटा सालको लगभग 50 लाख चाहिँ 1 करोड पर्छ क्या है। तपाईँलाई 12वटा दियो भने तपाईँलाई कति पैसा भयो? 6 करोड भयो। तपाईँ करोडपति त हुनुभयो। फेरि तपाईँको जङ्गलमा नि अहिले छ, चितवनको जङ्गल त तपाईँको पनि हो होइन, मेरो पनि हो, सबै नेपालीको हो है। त्यही भएर चाहिँ हामी हरियो वन नेपालको धन भनेर सुन्नुभएको थियो कि थिएन होइन?
सुनेको थियो, पढेकै हो।
हो त होइन र, हो त होइन र, त्यस गरी होइन कि मैले पहाडको कुरा गरेँ है। तपाईँको पहाड घर कता है?
पोखरा
कास्की होइन? कास्कीमा एउटा पहाड काटेर सकिन्छ सबै, कतिवटा पहाड छन् भन्नु त है।
गन्या छैन मैले।
अनि लगभग नेपालमा कतिवटा नदी छन्?
कति छन् भन्नु?
22,000वटा नदी छन्। कति पानी छ नेपालमा है? कतिवटा खानी छ? फलाम खानी कतिवटा छन्? 147वटा। ताम खानी कतिवटा छन्? 142वटा। सुन खानी कतिवटा छन्? 47वटा है। हिरा खानी कतिवटा छन्? 22वटा है। युरेनियम खानी कतिवटा छन्? 6वटा है। टाइटेनियम खानी कतिवटा छन्? 4वटा। ग्याडोलिनियम खानी कतिवटा छन्? 3वटा। एउटा यस्तो तत्त्व पाइन्छ कि नेपालमा, एलिमेन्ट ई भन्ने सुन्नुभएको छ? छैन होला। एका पछाडि 27वटा जिरो हुन्छ कि, त्यति पैसा पर्छ 1 किलो गर्ने, सोच्नु त है। हिसाब किताब आफै गर्नु, अब खरब पर्थ्यो के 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 हो के के हो भन्नु खोजेको देश गरिब होइन कि मैले जस्ट दिमागमा ढक्कन लाग्यो हो, आँखामा कालो चस्मा लाग्यो हो है। यसलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। काम अगाडि बढाउँ न भाइ बहिनी, यो काम रोकेर त भएन नि, देश त कसरी बन्नु त अनि गफानेर त है। हाम्रो सबै कुराहरू गर्नु पऱ्यो, अगाडि बढाइराख्ने काम है। अनि काम रोकिनु भएन
काम रोक्नु भएन।
निकोलस भाइ, त्यो
क्या।
जस्तो
सालको हिसाब मिस्टेक भयो है। 1 लाखदेखि 50,000देखि 1 लाख भन्नुपर्नेमा 1 करोड भयो।
50देखि 1 लाख।
50,000देखि 1 लाख होइन, 24 लाख त मैले अर्घाँची र कपिलवस्तुमा गनेर आएको छु सर, देखाइदिउँला तपाईँलाई।
होइन, मूल्य चाहिँ एउटा रुखको मूल्य चाहिँ मिस्टेक भयो।
एउटा रुखको क्या।
होइन होइन, एउटा रुखको मूल्य तपाईँले कहाँ पाउनुहुन्छ त्यति?
एउटा रुखको मूल्य
ल ठुलो रुख ल्याइदिनु त ल। मैले त्यो पनि हिसाब किताब गरेर बेचेर पनि आएको छु कि सर।
1 करोड पर्छ त।
50 लाख त 1 करोड पर्छ एउटा राम्रो सालको रुखलाई। ल तपाईँले ल्याइदिनु न मलाई ठुलो रुख, ल मै किनिदिन्छु ल, मेरो ग्यारेन्टी भयो ल है। होइन, किन भन्दाखेरि मैले नबुझिकन त यत्रो पढेको मान्छे बोल्नु भयो त
जस्तो
साल भनेको साल खाएको हुनु पऱ्यो।
भएन नि है।
साल खाएको चाहिँ 100 साल
साल भन्न खोजेको चाहिँ शिव र सतीबाट आएको एउटा सन्तान हो है।
हजुर,
बर पिपल भनेको चाहिँ विष्णुबाट आएको है।
हुर्केको, 100 साल 100 साल ठाडो र 100
अग्र
जस्तो अहिले नेपालमा हरेक कुराको विकल्प भनेको खालि आन्दोलन मात्रै भइरहेको छ होइन।
साल पानीमा, 100 साल चाहिँ त्यस पछाडि उसले अर्को 100 साल खान्छ कि 300 साल चाहिँ जान्छ।
अब जेएनजीले पनि अब तोडफोड गरेर आगजनी गरेर यत्रो सरकारी सम्पत्तिहरू क्षति भयो होइन।
त्यही भएर यसको नामै साल भने।
तपाईँले पनि यही विकल्प रोज्दै हुनुहुन्छ, आन्दोलन नै रोज्नु भएको छ, योभन्दा अर्को विकल्प थिएन?
त्यो ऊ मगाइहालौँ न त्यो। अब अहिलेसम्म जति परिवर्तन भए आन्दोलनबाटै भएका हुन्, कि त बुलेट हुनु पऱ्यो कि त ब्यालेट हुनु पऱ्यो है। अब हामी खास हामी त रकेट बनाएको मान्छे, सेटेलाइट बनाएको मान्छे, ड्रोन बनाएको मान्छे। अहिले भर्खर यहाँबाट रकेट पड्काएर यो बिआइसिसी पड्काउन या हामीलाई बालुवाटार पड्काउन के गाह्रो छ? छैन नि त। आर्मीमा गएर सोध्नु न, आर्मीको हतियार कसले बनाउँथ्यो पहिला भनेर, हामीले बनाउँथ्यौँ कि है। त्यो भइसकेपछि हामीलाई बम बनाउन बिगार्न केही गाह्रो होइन कि है।
तपाईँ आफै बम बनाउनुहुन्छ?
त्यो त सजिलो छ नि, के गाह्रो छ तपाईँलाई? मैले सिकाइदिउँ ल, आउनु एक हप्ता मैले तपाईँलाई सबै सिकाइदिन्छु। मलाई बम बनाउन नै आउँछ होइन, मलाई ब्याक्टेरिया बनाउन नै आउँछ, भाइरस बनाउन पनि आउँछ है, मलाई मिसाइल बनाउन नै आउँछ, मलाई रकेट बनाउन नै अलिअलि आउँछ है। अलिअलि सबै कुराहरू हामी त साइन्टिस्टहरूको टोलीसँग राम्रो छ कि मेरो, मैले बनाउनु परेन।
भनेपछि हजुरलाई नआउने कुनै पनि चिज छैन जस्तो लाग्यो।
मसँग टिम छ कि, मसँग 108जना विज्ञको टिम छ, 108जना युवाको टिम र 108जना गुरुहरूको टिम छ। त्यो टिमभित्र चाहिँ सबै जान्ने मान्छे छन् कि, राम्रा मान्छेहरू छन्।
हजुर।
मैले त केही जान्दिनँ, तर मसँग पत्रकार चाहियो भने तपाईँलाई आउँछ नि त होइन। तपाईँ मसँग भएपछि मैले पत्रकारिता अलिअलि जानेछु भन्न त पाएँ नि त, त्यस्तै हो कि है। मसँग चाहिँ पानीले गाडी चलाउनेदेखि लिएर रकेट बनाउनेदेखि लिएर सेटेलाइट बनाउनेदेखि लिएर मिसाइल बनाउनेदेखि लिएर यो र बिरुवा रोप्नेदेखि लिएर 50 देखि 60 लाख रोप्नेदेखि लिएर अगरबत्ती रोप्नेदेखि लिएर यो देशको संविधान लेख्नेदेखि लिएर है, यो देशमा भनौँ 21 लाखजनालाई रोजगार दिन्छु भन्नेदेखि लिएर यो देशमा 3000 खरब पैसा ल्याउँछु देश बनाउनेदेखि लिएर हरेक खालका मान्छेहरू छन्। हाम्रो कृषि मन्त्रालय एकदमै एक्टिभ छ, हाम्रो आफ्नै अर्थ मन्त्रालय पनि छ, हाम्रो आफ्नै गृह मन्त्रालय पनि छ, हाम्रो आफ्नै, हामी 3 वर्ष अगाडि सरकार बनाएको नि त, 3 वर्ष अगाडि सेना बनाएको हामीले। अहिले हामी 16 लाख सेनाको भर्ती गर्दैछौँ, 2 लाख कृषि सेना, 2 लाख निर्माण सेना, 2 लाख औद्योगिक सेना, ठाउँ ठाउँमा आफ्नो आफ्नो काममा खाने।
सेनाहरू चाहिँ कहाँ छन् अहिले?
हाम्रो कृषि सेनाहरू कृषि गर्दैछन्, निर्माण सेनाहरू कन्स्ट्रक्सन गर्दैछन्, औद्योगिक सेनाहरू उद्योगमा काम गर्दैछन्, हाम्रो डिजिटल सेनाहरू डिजिटल रिभोल्युसन गर्दैछन् है।
हजुरसँग यति धेरै आइडिया र भिजन छ होइन, अब आम नेपालीलाई, आम युवाहरू जो विदेशी भएको छ, हजुर जस्तै युवाहरू त अहिले हरेक दिन एयरपोर्टमा हामी भिड देख्छौँ विदेशी नै, उहाँहरूलाई यहीँ रोक्नको लागि तपाईँ कसरी आह्वान गर्नुहुन्छ?
पहिला सुरु म होइन देश फर्क अभियान, गाउँ फर्क अभियान है, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, जमिन नराखौँ खाली, कृषि क्रान्ति गरौँ यसै पाली, पैसा खाडीमा होइन साथी हो, पैसा झाडीमा छ, किसान भनेका भगवान् हुन् होइन, ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने हो होइन। यो हामीले बुझ्न जरुरी छ, बुझाउन जरुरी छ कि होइन। भगवान् शिव पनि किसान हुन्, गोरखनाथ पनि गाई पालेरै हुर्किनु भएको, भगवान् कृष्ण पनि गोपालै हुन्, भन्नु खोजेको गाई पाल्ने नै व्यक्ति हुन्, किसानै हुन् है। जति पनि भगवान् छन् सबै किसान छन् कि है। किसान भनेको सबभन्दा महान पेसा हो कि है। तपाईँले बचाउने, मलाई बचाउने, मैले वर्षमा 1-2 दिन बचाउने हो कि म डाक्टरलाई भगवान् भन्छन्, तर मलाई पनि बचाउने र सधैँ बचाउने चाहिँ किसानले हो कि। किसान बिना चाहिँ म बाँच्न सक्दिनँ कि।
हजुर।
र पैसा चाहिँ किन देश बने छैन भन्दाखेरि चाहिँ विदेशबाट 15-16 खरब आउँछ नि त, त्यो 15-16 खरबै विदेश जान्छ कि है।
हजुर।
हामीले खानेकुरा चाहिँ हामीले लगभग 6 देखि 7 खरबको विदेशबाट ल्याउँछौँ र लाउने कुरा चाहिँ 5 देखि 6 खरबको विदेशबाट ल्याउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो सबै समस्या सबै कुराहरू भएको हो है। अब चाहिँ हामी एकजुट भएर हामी लाग्यो भने चाहिँ देश पनि बन्छ, दुनियाँ पनि बन्छ, आरामले बन्छ। एकदमै यो देश गरिब छैन, हामीलाई गरिब पढाइएको हो, गरिब सोच हो, गरिब शिक्षा र गरिब नीति हो। अब हामीले सोच बदल्छौँ, शिक्षा बदल्छौँ, नीति बदल्छौँ। तपाईँलाई एउटा कुरा भनौँ है, अब राजा जनक भन्ने कस्ता राजा हुन् थाहा छ
भन्नु। कस्ता हुन्?
है? जसको छोरी बिहा गर्नका लागि रामदेखि रावणदेखि संसारभरिका राजा छोरी लिएर राख्नुहुन्छ, कस्ता राजा होलान्? संसारको सबैभन्दा ज्ञानी, संसारको सबैभन्दा धनी, संसारको सबैभन्दा वीर होइन, संसारको सबैभन्दा खतरा राजा चाहिँ राजा जनक हुन् होइन। राजा जनकले आफ्नो छोरीमा जन्तीलाई के कति गिफ्ट दिएको थियो थाहा छ? के भन्छ, गिफ्ट दिन्छन् नि जाने बेलामा, कति दिएको थियो थाहा छ हजुरलाई है?
हजुर। कति दिएको छ?
एक एक बेलगाडा सुन चाँदी हिरा मोती दिएको थियो कि सबैलाई, हरेक व्यक्तिलाई चाहिँ आएका जन्तीहरू सबैलाई चाहिँ एक एक बेलगाडा। त्यो बेलगाडाले कहाँ लगेर राखेको छ त्यो सुन हिरा मोती थाहा छ हजुरलाई?
कहाँ छ अहिले?
इन्डियामा गएर त्यो जम्मा गर्दा एउटा पहाड बनेको छ कि, त्यसलाई मणि पर्वत भन्छ कि है।
हजुर।
अनि हामी जनकको सन्तान चाहिँ गरिब अरे अब होइन, होइन हाम्रो मिथिला संस्कृति चाहिँ हामी चाहिँ गरिब अरे अब है। तपाईँलाई विराट राजाको बारेमा थाहा छ है?
थाहा छैन।
अब है तपाईँलाई पाथिभरा, अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, ओमकार हिमाल, यहीँ गोरखनाथको बारेमा कतिको थाहा छ हजुरलाई है?
हजुर। ल गोरखनाथको बारेमा यहाँ आज यहीँ अगाडिबाट भनिदिनुहोस् न त।
अब गोरखनाथ भनेको चाहिँ शिवजीको एउटा यस्तो रूप हो जुन चाहिँ तपस्याबाट पैदा भएको के है। अरू सबै रूपहरू चाहिँ होइन भिन्न भिन्न तरिकाले पैदा भयो, तर गोरखनाथ चाहिँ तपस्याबाट पैदा हुनुभयो है। उहाँ पैदा हुनुभएको गोर्खा जिल्लामा है। गोर्खा जिल्लामा गाईको पछाडि चाहिँ गोबरबाट उहाँ पैदा हुनुभयो, जन्मिनु भयो। त्यसपछि अब त्यहाँ त्यसमा पनि ठुलो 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 एकदम ऋषिमुनि, ब्रह्मा, विष्णु, महेश 33 कोटी देवताले धेरै धेरै तपस्या गरेर धेरै पछि चाहिँ यो धरतीमा चाहिँ योग पनि भएन, ध्यान पनि भएन, ज्ञान पनि भएन, के पनि भएन भनिसकेपछि अनि एकदम पार्वतीले पनि बिलौना, दुनियाँभरि सबैले बिलौना गरेर अब चाहिँ एउटा चाहिँ यो शिवको रूप अवतार लिनै पर्यो, जन पठाउनै पर्यो धरती पृथ्वीमा, साह्रै सङ्कट भयो, सत्य पनि भएन, केही पनि भएन भनेर चाहिँ उहाँले चाहिँ यो गोरखनाथले पठाइदिनु भयो।
हजुर।
अनि गोरखनाथलाई पठाइदिइसकेपछि जन्मिनु भयो, हुर्किनु भयो है। हुर्किसके पछाडि चाहिँ अलिकति ठुल्ठुलो हुँदै जानुभयो। अनि उहाँ चाहिँ सानैमा उहाँ चाहिँ बाल योगेश्वर हो क्या है। बच्चा पनि जन्मिँदै सानैदेखि चाहिँ पुरै योग ध्यान साधना, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय सधैँ जपिराख्ने। उहाँ चाहिँ यसो गोरखपुरतिर गएर र मच्छिन्द्रनाथको आशीर्वाद पनि लिनुभयो, गुरु बनाउनु भयो है। गुरु बनाइसकेपछि मच्छिन्द्रनाथले पनि अब आज्ञा आशीर्वाद दिनुभयो, ज्ञान दिनुभयो होइन। गोरखनाथले चाहिँ होइन सबभन्दा पहिला चाहिँ गौरक्षा है, गाई पाल्नुपर्छ, गाई भनेको चाहिँ महालक्ष्मी हुन्, सबै कुरा हुन् भनेर चाहिँ सिकाउनेदेखि लिएर उहाँले चाहिँ के काम गर्नु भन्दाखेरि उहाँले चाहिँ खास यो नेपालमा शाह वंश कसरी सुरुवात भएको भन्दा गोरखनाथको कारणले गर्दा भएको के है। के भयो भन्दाखेरि चाहिँ शाह वंश कुलमण्डन शाह इन्डिया गए, शाह उपाधि लिएर आए अनि उहाँले राज गर्नु पछि चाहिँ द्रव्य शाहको पालामा लमजुङमा बसेर द्रव्य शाह चाहिँ कान्छो छोरा, कान्छो छोरा त राजा हुँदैन है, होइन होइन कान्छो भन्दा माइलो कान्छो जेठो छोरा चाहिँ होइन कि उहाँ। अनि द्रव्य शाहलाई भइसके पछाडि चाहिँ गोरखनाथले चाहिँ अब तेरो छोरालाई एउटा राजा बनाउनु पर्यो चाहिँ त्यहाँनिर गइसकेपछि कुनलाई बनाउनु भने अलिकति बलियो, अलिकति ऊ चाहिँ द्रव्य छ, गाई पाल्छ, यसले त्यति लन्टु छ, त्यति पढेको पनि छैन, केही पनि छैन भनेर चाहिँ उसलाई चाहिँ अब त्यहाँ गर्ने भनेर ल्याइसकेपछि अनि गोरखनाथले ल म यसलाई लिएर जान्छु भनेर लिएर जानुभयो। गोरखनाथ लिएर गइसके पछाडि चाहिँ त्यहाँ एउटा दौड थियो है, एउटा दौडमा चाहिँ जसले जित्छ त्यो राजा हुने पनि लिगलिगको दौड होइन, त्यसमा दौडमा पनि गोरखनाथ द्रव्य शाहले जिते। र अर्को कुरा के भन्दा त्यहाँ चाहिँ तिनवटा राज्य थियो कि, गोरखनाथको माथिपट्टि चाहिँ घलेको राजा है, त्यहाँनिर चाहिँ हाम्रो यो खाँडको के अरे खड्काको राजा, तलपट्टि चाहिँ मगर राजा होइन, गोरखनाथको तिनवटा के होइन, हामी गोर्खामा छ अहिले पनि होइन। अनि घले राजाले पनि छोडिदिए, दुइटैले छोडिदिए, उसले पनि छोडिदिए, तर खड्का राजा चाहिँ खत्तम के, यति साह्रो खत्तम कि अब कसैले बिहा गरे भने पहिला उसलाई सुतेर अनि बुढासँग सुत्न जानुपर्ने अरे है, खड्का राजा चाहिँ खत्तमै थियो अरे होइन। अनि खड्का राजालाई त्यस्तो भइसके पछाडि चाहिँ अनि द्रव्य शाहले चाहिँ उसलाई, उसको एकदम फेभरेट चाहिँ माछा थियो अरे, तपाईँलाई माछा ल्याइदिन्छु भनेर यस्तो गर्दाखेरि चाहिँ अनि यसरी बाहिर ढोकाबाट निस्किने बेलामा अनि ट्यान्न तरबारले हानेको, अहिले पनि ढोकामा दाग छ कि निशान छ कि, त्यो राजालाई मारेर अनि द्रव्य शाह चाहिँ त्यो राजा भएर त्यसपछि पृथ्वीनारायण शाहलाई चाहिँ के भन्दाखेरि चाहिँ उसलाई दही दिएर अनि पृथ्वीनारायण शाहलाई दही दिएर चाहिँ नेपाल एकीकरण गर्न पठाउनु भएको चाहिँ गोरखनाथले। एकचोटि गोरखनाथलाई कसैले इज्जतै गरेनन्, केही पनि गरेन, अनि फेरि गोरखनाथलाई रिस उठ्यो, रिस उठेर उठेर यहाँ आएर तपस्या गर्नुभयो यहीँनिर होइन। यहाँ आएर 12 वर्षसम्म तपस्या गर्नु, 12 वर्षसम्म यो पृथ्वीमा पानी पनि परेन, घाम पनि त्यस्तै अनिष्ट लाग्यो, पुरै अनिकाल लाग्यो संसार त्यो भइसकेपछि। यहाँनिर पुरै उहाँले 12वटा नागहरू बोलाउनु भयो, सबै नागहरू नागको माथि आफू बस्दिनु भयो है। अनि यसरी पुरै देश र दुनियाँमा चाहिँ उसलाई त्यसपछि अनि यो आपत पऱ्यो, अब कसरी चाहिँ यो गोरखनाथलाई ठिक पार्ने, कसरी चाहिँ यसलाई ठिक पार्ने भनेर चाहिँ सबैजनाले ऊ भइसके पछाडि चाहिँ उहाँले चाहिँ गोरखतन्त्र, गोरख मन्त्र, गोरख साम्यवाद, यो पृथ्वी स्वर्ग चाहिँ उहाँले बनाउनु भएको। फेरि उहाँको योजना थियो कि पृथ्वीनारायण शाहको पालाबाट चाहिँ अनि गोरख साम्राज्य बनाउने भनेर चाहिँ उहाँको योजना थियो कि है, वसुदैवम कुटुम्बकम भन्ने हाम्रो भाव होइन, सबै कुरा लिएर। त्यसपछि इन्डियाबाट के भयो भन्दाखेरि चाहिँ उहाँको गुरुलाई नबोलाएसम्म अरू कसैले भन्यो नि यसले सुनेन मानेन भनेर चाहिँ उहाँको गुरुलाई इन्डियाबाट मच्छिन्द्रनाथलाई बोलाएको हुनाले मच्छिन्द्रनाथको जात्रा लाग्छ कि, सुन्नुभएको छैन हजुरले है। अनि मच्छिन्द्रनाथ आए नेपालमा, नेपालमा आइसके पछाडि चाहिँ मच्छिन्द्रनाथले चाहिँ ओए त्यसलाई भनेपछि त अब गुरुले भनेपछि त मान्नु पऱ्यो फेरि होइन। अनि उठेर चाहिँ अनि त्यसपछि अब चाहिँ यो देशमा यो अनिष्ट रोक्नु पऱ्यो भनिसके पछाडि चाहिँ त्यहाँबाट उठेर गएर उहाँले चाहिँ सबै योग ध्यान ज्ञान सबै कुराहरू सिकाएर चाहिँ अङ्ग्रेजहरूलाई नेपालले हराएको चाहिँ खास मुख्य योजना चाहिँ गुरु गोरखनाथको हो क्या है। त्यसपछि नरनाथ आउनुभयो, अहिले श्रीनाथ गुरु हुनुहुन्छ। यो चाहिँ परम्परा, नाथ परम्परा भनेको, नाथ भनेको चाहिँ सबभन्दा महान, सबभन्दा ज्ञानी, सबभन्दा ध्यानी, आदिनाथ, पशुपतिनाथ होइन, स्वयम्भूनाथ। हामी अनाथ भयौँ कि आज हाम्रो पशुपतिनाथको देश, गोरखनाथको देश, स्वयम्भूनाथको देश होइन, नरनाथको देश होइन।
हामी चाहिँ अनाथ भयौँ।
अब हाम्रो कति नाथ कति नाथको, चन्दननाथदेखि लिएर यतातिर होइन, उदयदेखि लिएर अब कति धेरै नाथ हुनुहुन्छ कि यहाँ।
जस्तो नेपालका धेरै मन्दिरहरू, मठ मन्दिर र ठाउँहरूको बारेमा त हजुरलाई सरसरी थाहा रहेछ भन्ने मैले बुझेँ।
मैले यहीँ पढेर बसेको छु क्या हजुर।
तपाईँलाई चाहिँ डाक्टर निकोलस भुसाल आफूले आफूलाई चाहिँ कसरी चिन्नु भएको छ?
मेरो तिनवटा रूप छ है त होइन। एउटा भनेको म नेता हो, देश बनाउन हिँडेको, पृथ्वी स्वर्ग बनाउन हिँडेको है, एउटा नेतृत्व लिन्छु भने हिँडेको छु। दोस्रो भनेको म गुरु हुँ है, म शिवको नाति सोध्छु आफूलाई, बुद्धको छोरा सोध्छु है, म चाहिँ पार्वतीको नाति सोध्छु, सीता माताको छोरा सोध्छु। पाइयो नि, तपाईँ पनि हो, पाइयो, तपाईँले पनि सोच्नु, त्यही जिन हो नि त है, त्यही त हो नि, हाम्रो गोत्रै धनञ्जय छ, धनमाथि अझै प्राप्त गरेको हामी कसरी गरिब भन्ने पनि हो है।
सोच्न पाइयो।
र अर्को भनेको म डक्टर हो, म बिरामीहरूको सबैको सेवा गर्न चाहन्छु र म जिन्दगीभर नै यो देश र गरिब दुखीहरूको सेवा गरी बिताउन चाहन्छु।
हजुर, हामीलाई समय र संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।